नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु र अहिले एकदमै यो चिसो मौसममा घ्यार घ्यार एकदम धेरै भइरहेको देख्छु बालबालिकाहरूलाई र कतिले चाहिँ मेरो बालबालिकाहरूलाई दम होला कि नहोला भनेर एकदम चिन्तित भएको देखिरहेको हुन्छु। यस कारणले मैले यही सम्बन्धी एउटा भिडियो लिएर आएको छु। सानो बालबालिकाहरूमा सासको नली साँघुरो हुने भएको हुनाले रुगा लाग्ने बित्तिकै घ्यार घ्यार हुन त्यति धेरै असामान्य कुरा होइन। सरसर्ती भन्दा हाम्रो यो श्वासको नलीको यो जुन डायमिटर 8-10 सेन्टिमिटर हुन्छ भने बालबालिकाहरूलाई 5-6 भनेपछि आधा नै सानो हुन्छ। त्यस कारणले कुनै पनि कारणले रुगा लाग्यो भने पनि घ्यार घ्यार हुने अनि भाइरल इन्फेक्सन हुँदा घ्यार घ्यार हुने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले वर्ष घरिघरि एक दुईचोटिमा पनि घ्यार घ्यार भयो भने दम भनिहाल्न मिल्दैन। अब कस्तो घ्यार घ्यार दम हो त सानो बालबालिकामा भन्दा एकदमै छिटो छिटो हुने घ्यार घ्यार, महिनै पछि घ्यार घ्यार भएछ होइन। अर्को कडा गरेर घ्यार घ्यार भएको छ, दुई तिनचोटि घ्यार घ्यार भएको छ तर भर्ना भएको छ डाइरेक्टली। थर्ड भनेको चाहिँ रुगा नलाग्दा पनि हुने घ्यार घ्यार के, विजिङ अपार्ट फ्रम कोल्ड भन्छ, रुगा नलागिकन खोकी र घ्यार घ्यार हुने र स्याँ स्याँ हुने। र अर्को चाहिँ हरेकचोटि रुगा लाग्दा बालबालिकाहरू 10-15 चोटिभन्दा धेरै खोकी भइरहने के होइन। र यो कुराहरू चाहिँ वर्षमा 4-5 चोटिभन्दा धेरैचोटि भयो भने सानो बालबालिकाहरूमा नि हामीले दम भन्न सक्नुपर्ने अवस्था हुनसक्छ है। तर सानो बालबालिकाहरूमा घ्यार घ्यारका अरू धेरै कारण हुन्छन्। जन्मजात समस्या हुन्छन् सासनलीका, कहिले चाहिँ यहाँनिरको जन्मजात समस्या, कहिले यहाँनिरको जन्मजात समस्या, कहिले दुध सर्किने कारण त्यसले पनि घ्यार घ्यार हुन्छ। कति बच्चाहरूलाई केही बिमारी नै हुन्छ साँच्चीकै, जस्तो इम्युनोडेफिसियन्सी भन्छौँ हामीले, cystic fibrosis, primary ciliary dyskinesia सबै हुने भएको हुनाले चाहिँ केही बालबालिकाहरूमा चाहिँ घ्यार घ्यारका अरू कारण पनि हुन सक्छन्। त्यस कारणले 1 वर्षभन्दा सानो बालबालिकामा दम भन्न तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा त्यो कति छिटो छिटो र कति गाह्रो गरेको छ भनेर हुन्छ। अर्को कुरा चाहिँ यो घ्यार घ्यारको अरू कारण त छैन नि भनेर हेर्नुपर्ने हुन्छ। र दुईटा जुन घ्यार घ्यार भएको बिचमा बच्चा खेलिरहेछ, एक्टिभ छ भने चाहिँ हामीले त्यसमा चाहिँ अरू समस्या नहोला भनेर नै सोच्छौँ। र अर्को प्रश्नको उत्तर हुनसक्छ यो वर्षमा दुई तिनचोटि हुने घ्यार घ्यार र खोकीलाई त्यसो कसरी उपचार गर्ने त दम होइन भने त्यस्तोमा चाहिँ हामीले यो चिसो मौसममा अब जस्तो अहिले घ्यार घ्यार भयो, 2-3 महिनापछि घ्यार घ्यार भयो भने त्यस्तो बेलामा चाहिँ यो बाफ लाउने मसिनबाट, नेबुलाइजरबाट चाहिँ नेबुलाइजेसन चाहिँ औषधि साल्बुटामोल आस्थालिनहरू राखेर गरिदियो भने 2-3 दिन गरिदियो भने घ्यार घ्यार कम हुन्छ। अब केही केही बच्चाहरूलाई सास फेर्न गाह्रो भयो, कोखा हान्यो भने त हामीले अस्पताल दौडाउनु पर्ने हुनसक्छ। नत्र भने यति कुरा गर्नुभयो भने हजुरले खोकीको औषधि प्रयोग नगरे पनि हजुरहरूले चाहिँ सजिलो बनाउन सक्नुहुन्छ। हस् त।